डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
भाइ दर्शन।
ए ल दर्शन,
नमस्ते हजुर।
बस्नु भयो, बस्नु।
दाइले बोलाउनु भयो रहेछ, केही काम थियो र?
हेर भाइ, अब भाइहरू मध्येमा मेरो सबभन्दा प्यारो भाइ तँ। तँसँग सल्लाह नगरिकन मैले कुनै काम गरेको छैन। हेर भाइ, भगवानको कृपाले सबै कुरा राम्रै छ, खासै त्यस्तो दिनदशा बिग्रेको चाहिँ छैन। अब तैपनि के हो के मनमा एउटा राम्रो ज्योतिषीलाई देखाउन पाए हुन्थ्यो जस्तो लागिरहेछ। तँ त यताउता घुमेर हिँड्ने मान्छे, अब कुनै ज्योतिषलाई चिनेको छस् कि भनेर बोलाउनु पठा नि।
दाइ पल्लो गाउँमा एउटा राम्रो ज्योतिष त छन्, तर सबै कुरा भनिदिन्छन् नि फेरि। उहाँ गुरुले त हेर्नु दाइ, फेरि सुन्न मिल्ने कुरा नि भनिदिनुहुन्छ, फेरि सुन्न नमिल्ने कुरा नि भनिदिनुहुन्छ नि। अलिक विचार पुऱ्याएर जानुपर्छ नि त्यहाँ। पछि फेरि यस्तो भन्यो भनेर चित्त त दुखाउनुहुन्न नि दाइले।
ए किन चित्त दुखाउनु, त्यस्तो नराम्रो काम के गरेको छु र ज्योतिषले भनोस्। अनि त्यस्तो राम्रो ज्योतिष छ भनेदेखि एकचोटि भन्दैन त।
ल ल दाइ, आजलाई ढिला भयो, भोलि जानु होला। मैले राम्रो ज्योतिष चिनेको, त्यहाँ भनिदिन्छु नि त।
ए ल ल, त्यसै गरौँ नि त।
ल यो मेरो यो राम्रोसित हात हेरिदिनु पऱ्यो। ग्रह दशा जम्मै बिग्रिए जस्तो छ कि के छ कसो छ सबै राम्रोसित भनिदिनु पऱ्यो। मिलाउनु सक्नु चाहिँ सक्नु तपाईँलाई भन्नुहोस्।
खै ल्याउनु साथ, खै अर्को हात। ल, म अरू जस्तो चान्चुते ज्योतिषी हुँदै होइन। मैले जे बोल्छु नि त्यो हेरेको कुरो ठ्याक ठ्याक मिलेछ अहिलेसम्मलाई। अब तपाईँको पनि 2 महिनाभित्रमा तपाईँको ग्रह दशा सबै सिद्धिया छ। तपाईँले जे आँट्यो त्यो सफल हुन्छ। ल जानुहोस्, पक्का हो, फरकै पर्दैन।
पक्कै हो त?
गुरुबा, ओ गुरुबा,
को हँ?
नमस्ते गुरु।
नमस्कार। म त खाना खानलाई भनेर धोती फेर्न आएको थिएँ, के भन्न आयो कुन्नी?
गुरुसँग एउटा गोप्य कुरा छ, यसो यता
ए भइहाल्छ नि।
हेर्नुहोस् गुरु। यो चिना हेरेर सधैँ यो 5-10 रुपियाँ जम्मा गरेर कहिले प्रगति गर्ने, अब ठुल्ठुलो काम गर्ने, ड्याम ड्याम पैसा कमाउने।
अब के गर्ने त के गर्ने? ल तिमीले भन न, तिमीले जे भन्छौ म त्यही गर्छु।
गुरु के भने नि गुरु, मेरो दाइले मैले भन्दा धेरै सम्पत्ति जोड्यो, त्यो भोलि तपाईँकोमा हात हेर्न आउँदैछ, त्यो भोलि हजुरकोमा आउँछ, ग्रह दशा राम्रो छैन, अब धेरै बाँच्दैनस् भनेर भनिदिनु पऱ्यो हजुरले। त्यति हजुरले भनिदिएपछि त्यो तनाव हुन्छ, अनि त्यो सम्पत्ति किन चाहियो भनेर बेच्न थाल्छ। मेरो जग्गाको बिचमा त्यसको जग्गा पर्छ क्या गुरु, अनि त्यसपछि त्यसले बेच्न खोज्छ, अरू आएर किन्दैनन्, अनि मैले सस्तोमा पाउँछु। त्यसपछि हेर्नु गुरु, जति सस्तोमा मैले पाउँछु त्यति कमिसन तपाईँलाई आउँछ।
त्यस्तो पो कुरो त भइहाल्छ नि। ए बाबु, यो कुरो हामी दुईजनामा मात्रै हुनुपर्छ नि, बाहिर जानु हुँदैन नि।
हुन्छ हुन्छ गुरु, तपाईँले त्यसको चिन्तै नगर्नुहोस्, म मिलाइहाल्छु नि।
ल ल जाउँ त जाउँ।
बुद्धि झन् बाहिर निस्किने बेलामा भरि गाग्रो देखाइदिई सायद पर्यो भने त कहाँ जान्ला भनेर अलच्छिनी लाउँछ। ज्योतिष कहाँ जान्ला नि?
ज्योतिष कहाँ? ज्योतिष कहाँ त म जान्छु नि बुढा।
ए त पनि जान्छेस्?
अँ
ल ठिकै छ नि त, त्यसो भए जान त, लुगा फेर जा, म यहाँ पर्खेर बस्छु जा।
ल एकछिन पर्खिनु है त।
ल छिटो आइदिनु फेरि, छिटो गर
ल ल ल ल,
है, छिटो गर है फेरि। यसको त फेरि त्यो के के लगाउने, कता कता के के धस्ने बानी छ, चिरच्याट्ट परेर हिँड्न पर्छ। कहीँ जानु लाग्यो भने 1.5-2 घन्टासम्म लगाउँछ। ए छिटो गर्ने फेरि।
कति हतार गर्नुभएको नि, यहाँ लुगा ल्याउँदैछु त अनि किन मिसिन हो र म फटाफट गर्नुलाई।
यसलाई जाउँ त भने, तर त्यो ज्योतिषीले त आँखैले देखाए जस्तो सबै कुरा पर्र भन्छ अरे। आफ्नो बानी पनि त्यस्तै छ, गाउँघरमा यसो ठट्टा गर्दै हिँड्न पर्ने, जान अन्जानमा को कोसँग के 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 भन्ने होला, के के गर्ने होला, फेरि सबै भनिदियो भने त बर्बादै पो पार्छ त यसले, घरै बिग्रेला भन्ने डर भयो नि त। ए सुन त एकचोटि, त त्यो लुगा नलाइकन एकचोटि बाहिर आएछु त। होइन के अरे, लुगा नफेरिकन बाहिर आएछु त एकचोटि।
अरे के भयो फेरि, के भयो के?
ए सुन्न, आज त मसँग नजा, आज मेरो हेर्न त्यहाँ गाउँपालिकामा नि काम छ, त्यो जग्गाको काम गर्नलाई त्यो शिवेलाई पनि भनेको छु, त्यसलाई नि भेट्न पर्यो। त्यो लक्ष्मण बजिया छ नि, लक्ष्मण विक्रम बजिया क्या हो, त्यसले किचकिच गरेर हैरान पारिरहेछ, त्यसलाई पनि एकचोटि भेटेर ठामठाम थुमथुम पार्न पर्ने छ।
अँ
अनि अर्को त्यहाँ नि जानु छ भनेपछि 3-4 ठाउँमा मेरो काम छ। त्यहाँ भ्याएर ज्योतिष कहाँ जानलाई भ्याइन्छ भ्याइँदैन, नजान नि सक्छु। त्यसैले अहिले तँ मसँग नजा,
के भन्नुहुन्छ के भन्नुहुन्छ क्या, घरि जाने घरि नजाने, लुगा लाउन लागिसकेको थिएँ मैले।
रिसाउन पर्दैन नि त। पछि सिधै ज्योतिष कहाँ जाने बेला तँले लिएर गइहाल्छु नि म, साँच्चै हो
साँच्चै त्यो ज्योतिषकामा जाने बेलामा चाहिँ मलाई लिएरै जानुपर्छ है,
लगिहाल्छु नि, मेरो आफ्नो भन्नुहरू को छ र, तै त हो नि।
फेरि नलिकन जानुभयो भने चाहिँ राम्रो हुँदैन नि फेरि।
हेर न रिसाकी फेरि जाने बेला पनि ठुस्स पर्ख्यो भने जाने बेला त मुसुक्क हाँसिदिनु न भोलि। ल गएँ म, ल ल ल
ल ल जानु छिटो, ल ल गएँ म भित्र।
ल नानी, मैले राम्रोसँग हेरेँ, तिम्रो ग्रह दशा बिग्रिएर छ, मन चञ्चल भएको छ, कोसित बोलौँ, कहाँ जाउँ के गरौँ भइराखेको छ। त्यसो भएको हुनाले यो समय नै यस्तै हो। यो बेलामा मन सम्हालेर बस्यौ भने बस्यौ, दोधारमा पर्यौ भने सक्यो। मान्छे पनि राम्री छेउ, मन सम्हाल है नानी, सम्हाल। ल नानी, अब मैले देखे जति सबै कुरो भनिदिएको छु, अरू केही सोध्नु छ भने सोध।
सबै कुरा त भनिदिइहाल्नु भयो, अब के के सोध्नु छ भने म लागेँ है त।
ल।
नमस्ते।
नमस्ते।
नमस्ते,
ओहो नमस्कार नमस्कार, ल बसु।
म पल्लो गाउँबाट आएको।
ए
तपाईँले असाध्यै राम्रोसँग हेर्नुहुन्छ भनेर सारातिर बखान चलेको छ, त्यही भएर मेरो पनि हेरिदिनुहुन्छ कि भनेर आएको।
नाम चाहिँ के पर्यो रे?
रमेश केसी।
ए
गुरु के भने नि गुरु, मेरो दाइले मैले भन्दा धेरै सम्पत्ति जोड्यो, त्यो भोलि तपाईँकोमा हात हेर्न आउँदैछ, त्यो भोलि हजुरकोमा आउँछ, ग्रह दशा राम्रो छैन, अब धेरै बाँच्दैनस् भने भनिदिनु पर्यो हजुरले।
ल ल, म राम्रोसँग हेरिदिन्छु।
ल गुरु, जे देख्नुहुन्छ त्यही भनिदिनुहोस्, केही लुकाउन छुपाउन पर्दैन। दुधको दुध पानीको पानी हुने गरेर छर्लङ्गसँग भनिदिनुहोस् गुरु।
खै हात ल्याउनुहोस् त, खै अर्को हात।
एकैछिन है त। नाम रमेश, राशि वृख। ओहो, भनौँ कि नभनौँ, कुरो त गम्भीर आयो बाबु।
Michael Jackson, Michael Jackson,
ओहो, भनौँ कि नभनौँ, कुरो त गम्भीर आयो बाबु।
भन्नु न भन्नु, नआत्तिकन भन्नुहोस्, जे देख्नुहुन्छ त्यही भन्नुहोस् ल।
ल बाबु, तपाईँको त ग्रह दशा जताततैबाट डरलाग्दोसँग बिग्रिया छ ल। ओहो बाबु, तपाईँको त आजको 15 दिनभित्रमा ठुलो खड्को छ, काट्न साह्रै गाह्रो छ।
होइन गुरु, यसो भाकल साकल गरेर पूजापाठ गरेर ग्रह शान्ति गरेर यो टर्छ होला नि।
अब पहिला नै आएको भए केही उपाय गर्न सकिन्थ्यो, अब अहिले केही गर्न सकिँदैन बाबु। मैले देख्दा त बाबु यो ग्रह दशा काट्न असाध्यै गाह्रो छ, असम्भव छ। यो ग्रह दशा काट्न मैले त के कुरा बाबु, मै हुँ भन्ने ज्योतिषीको पनि केही लाग्दैन।
त्यसो भए म के गरौँ त?
खै के भन्नु, म त भन्नै सकिनँ, देखेको कुरो भनिदिइहालेँ। ल बाबु, तपाईँको त ग्रह दशा जताततैबाट डरलाग्दोसँग बिग्रिया छ ल। तपाईँको त आजको 15 दिनभित्रमा ठुलो खड्को छ, काट्न साह्रै गाह्रो छ।
अब मैले के गर्ने होला त? अब बुढीलाई भनौँ भने त्यत्तिकै पिर गर्छे, अब नभनौँ भने कसरी नभन्नु? कस्तो आपत आइलाग्यो। बरु त्यो ज्योतिषलाई नदेखाए पनि हुन्थ्यो, टेन्सन त हुन्थेन। के गर्ने होला अब?
यता आऊ बाबु, यता आऊ, यता आऊ। मैले तिम्रो दाइलाई आजको 15 दिन तिमी सिद्धिन्छौ, ठुलो खड्को छ भनिदिएको छु ल ज्या।
हो र गुरु, दाजुभाइमा खास हाम्रो ठुलो रिस त होइन के, त्यसले मैले भन्दा अलिक धेरै सम्पत्ति जोड्यो, त्यही भएर यो चाल खेलेको हामी।
हो त।
हेर्नुहोस्, तर चिन्ता नगर्नुहोस्, त्यसको सम्पत्ति मेरो हुने बित्तिकै तपाईँलाई आधा ट्याक्क पारेर।
ए फेरि यो कुरो दायाँ बायाँ छरछिमेकीले नथाहा पाओस् फेरि।
ए गुरु, त्यस्तो कुरा पनि थाहा हुन्छ?
ल
तपाईँ ढुक्क भएर बस्नुहोस्, यो सिर्फ हामी दुईवटा बिचमा मात्र रहन्छ। ल ल जाऊँ जाऊँ गुरु।
ल बा ल, तिम्रो मेरो मात्रै कुरो है त। ल ल हिँड, ल ल ल।
साथीलाई भेटेर आएँ।
ए थाक्नु भयो जस्तो छ है, म पानी ल्याइदिन्छु ल।
ले बुढीले, अब त्यो हातले दिएको पानी खानु कति दिन छ र? ज्योतिषले 15 दिन भन्थ्यो।
होइन है बुढा, किन झोक्राएर बस्नुभएको?
छैन, किन झोक्राउनु, केही भएको छैन।
हेर्नु है बुढा, तपाईँले मसँग केही कुरा लुकाउनु भएको छ। मसँग के लुकाउनु पर्छ र? यत्रो वर्ष भइसक्यो सङ्गत गरेको, तपाईँलाई आज केही न केही त भएकै छ। म तपाईँको अनुहार हेरेर थाहा पाउँछु के भएको छ। ल भन्नुहोस् त मलाई,
अब खासमा अब त्यो लक्ष्मण छ नि, लक्ष्मण हो, अब त्योसँग अलिकति लेनदेनको कुरा थियो, भनाभन भयो। खासै त्यस्तो ठुलो झगडा परेको चाहिँ होइन।
किन झगडा गर्नुभएको त साथीसँग? दुई दिनको जिन्दगी हो, सबै साथीहरूसँग त हाँसेर पो बिताउनुपर्छ त। कसैसँग रिस राग झगडा गर्नु हुँदैन क्या, सबैले आफ्नो गरेर खाने त हो नि।
ल बाबु, तपाईँको त ग्रह दशा जताततैबाट डरलाग्दोसँग बिग्रिया छ। ल तपाईँको त आजको 15 दिनभित्रमा ठुलो खड्को छ, काट्न साह्रै गाह्रो छ। तपाईँको त आजको 15 दिनभित्रमा ठुलो खड्को छ, काट्न साह्रै गाह्रो छ।
होइन बुढा, दुब्लाउँदै गएको छौ, सधैँभरि यसरी झोक्राएर बस्छौ। के भयो भन्दाखेरि अलिअलि टाउको मात्रै दुखेको भन्छौ, खाना पनि राम्ररी रुच्दैन। होइन के भएको छ तपाईँलाई भन्नु न।
अब धेरै दिन बाँकी पनि छैन।
के रे, के धेरै दिन?
अब तँलाई नभनेर कसलाई भन्नु, आज म भन्छु सुन। अस्ति मैले गाउँमा काम छ ज्योतिष कहाँ जान्न भनेको थिएँ नि, तँलाई ढाँटेर म सिधै ज्योतिष कहाँ गएको थिएँ। मलाई त ठुलो ग्रह दशा लागेको रहेछ। ज्योतिषले 15 दिनमा मर्छस् भनेको छ, 7 दिन त बितिसक्यो त।
यस्तो कुरा मलाई पहिल्यै भन्नु पर्दैन थियो। त्यो ज्योतिषले हेरेर केही पनि हुँदैन। तपाईँ आफ्नो आत्मालाई दह्रो बनाएर बस्नुहोस्, केही हुँदैन बुढा, तपाईँलाई केही हुँदैन।
हेर बुढी, आजसम्म कसैको ऋण लागेको छैन, दुई पैसा कसैको खाएको छैन।
छोराछोरी पनि सबै हुर्किसके, आफ्नो खुट्टामा उभिएका छन्। मलाई केही भयो भनेदेखि त पिर नगर है बुढी।
के भन्नुभएको तपाईँले? वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान्छ भनेको यही हो। के पनि हुँदैन तपाईँलाई। ज्योतिषले भन्दैमा हुन्छ र? त्यो ज्योतिष यमराज हो कि भगवान हो? तपाईँलाई के पनि हुँदैन, तपाईँलाई के पनि हुँदैन।
खोइ बुढी, मलाई त के भएको हो के भएको, मनमा पनि अनेक कुरा खेल्छ, खान मन पनि लाग्दैन। मेरो त मनले नै हरेस खाइसक्यो, म त बाँच्दिनँ होला बुढी।
होइन, त्यसो नभन्नुहोस्। हे भगवान, यो के आइलागेको मलाई? म कहाँ जाउँ, के गरौँ, कसलाई कसलाई पुकारौँ? सरो, ए सरो, एकछिन बाहिर आउन।
आन्टी।
नानी, तिमीले अस्ति नै कुरा गरिरहेको थियौ नि, दुःख परेको बेलामा त्यो को अरे माइकल ज्याक्सनहरू कि को भन्नेहरूले सहयोग गर्छ भनेर, उनीहरूको नम्बर छ त तिमीसँग?
हेर्नु आन्टी, हामीले चारवटा नम्बर त जहिले पनि कण्ठ पारिरहनुपर्छ। दमकलको, पुलिसको, एम्बुलेन्सको अनि माइकल ज्याक्सनको नम्बर जहिले याद राख्नुपर्छ। ल नम्बर टिप्नुहोस्, 9843257525।